आमा बत्ती बालेपछि त हाम्रो घर आयो क्यार्नी।
टाउकोमा प्रहार भएर टाउको चाहिँ फुटेको अवस्था हो।
यो चिरा हेरौँ, यो हामी देख्न सकिन्न। एक सरको दुनियाँ अर्को भन्नेहरूका लागि को नै जाइ लाग्न सक्छ र?
कहाँ कति ठाउँमा हान्यो?
तिन ठाउँमा, यहाँ, यहाँ, यहाँ।
ए इँटा सिटा जम्मै भँगाउ बनाएको थिएँ।
रफड बोलेको किन यस्तो बोलेको, हाम्रो टोलमा यस्तो किन बोल्छ तिमीहरू, रक्सी खाएर यस्तो गर्नुहुन्छ भन्दाखेरि।
उहाँ त्यो साइडको चाहिँ केटी जिस्कायो अरे भन्ने पनि कुरा सुनिन्छ, के हो यो?
त्यस्तो खालको त्यो केटो छैन सर।
केटी दुईजना थियो, ऊ त्यतैबाट माथि लागेको थियो।
हामीले दुइटा देख्यौँ के अरे,
हजुर,
अलिकति टाँगा पनि अलिकति बढी नै लगाएको अवस्था चाहिँ छ त्यहाँ।
यहाँ चाहिँ बेसरी न्याके देखायो हामीले एकजनालाई जम्मै ग्रुपै भएर।
ती महान मुढे बल भएका बुद्धिजीवीहरूलाई मेरो भन्नु केही पनि छैन। तपाईँको भन्नु केही छ भने तलको कमेन्ट बक्समा टाइप गर्नुहोस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। तनहुँको ब्यास नगरपालिका 1 नम्बर वडा स्कुलटार भन्ने ठाउँमा मङ्गलबार रातिको करिब 8 त्यस्तै 30-35 यही समयमा गणेश वंशी ठकुरीमाथि अचानक समूहमा आएका युवकहरूले हमला गरे। गणेश वंशी ठकुरी देउसी भैलोको योजना बनाई नाच सिकेर फर्कने क्रममा उनीमाथि अचानक हमला भयो। बाटोमा बसेका केही साथीहरू हुन त आफन्तले हतियार बोकेर अर्कै गाउँबाट उनलाई प्रहार गर्नका लागि आएको भनिन्छ। घटनाको विस्तृत अनुसन्धान भने भइरहेको छ। यति धेरै मुढे बल एकजनामाथि प्रहार गरियो। स्थानीयहरू देख्नेहरू पनि घटनालाई हेर्नै सकेनन्, हार गुहार गर्नै सकेनन्। यति धेरैको समूह हामीमाथि जाइ लाग्यो भने हामी के गर्ने? एक सरको दुनियाँ अर्को भन्नेहरूका लागि को नै जाइ लाग्न सक्छ र? जवानीको बल, उमेर अनुसारको अनुभव, ज्ञान, सिप र क्षमता सही ठाउँमा सदुपयोग गरे पो लाइफ ओके हुन्छ त, नत्र लाइफ ओके भन्दा भन्दा त्यही लाइफ ड्यामेज हुन सक्छ। हो, आज हामी ब्यास नगरपालिका स्कुलटार भन्ने ठाउँको एउटा सामग्री तपाईँलाई प्रस्तुत गर्न गइरहेका छौँ। प्रस्तुत छ यो सामग्री।
हामी त्यही डान्सबाट फर्किँदै थियो, तिनीहरू आइरहेको थियो। अनि तिनीहरू रफ रफ बोल्दै हिँडिरहेको थियो के अरे। अनि किन त्यस्तो बोलेर हिँडेको भन्दाखेरि अनि त्यत्तिकैमा आएर हानेको।
कहाँ कति ठाउँमा हान्यो?
तिन ठाउँमा, यहाँ, यहाँ, यहाँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी साथी दुईजना, म र एउटा साथी थियो।
ए, दुईजना। अरू कहाँ कहाँ चोट छ तपाईँको?
मेरो यहीँ तिनवटा हो। अनि एउटा यहाँ अलि ओठमा पऱ्यो होला नि, अलिअलि सुन्ने छ। अनि यहीँ योबाट चाहिँ अनि कानको पछाडि अलि रगत जम्ने खालको जाली पछाडि
व्यक्तिगत रिसिभी थियो कि?
थिएन त्यस्तो केही।
ए, कहाँको केटाहरू चिन्नुहुन्छ?
मैले केटाहरू एउटालाई चाहिँ त्यहीँ 10को एउटा हो भनेर चाहिँ त्यो चिनेको छु, अरू चाहिँ त्यसकै साथीहरू हो।
त्यो हो कि होइन फिक्स छैन त्यही पनि?
त्यो हो, त्यो चाहिँ फिक्स हो त्यो एउटा चाहिँ।
ए हो।
अरूहरू चाहिँ त्यसको साथीहरू चाहिँ मैले चिन्दैन। एउटा त्यो के के भन्ने चाहिँ फिक्स हो।
ए हुन्छ, धन्यवाद सर।
त्यताबाट ओइ ओइ भन्दै ढुङ्गा हानी को भन्दा भन्दा अनि गुरुहरू आएर त झ्याम्के झ्याम यो ग्रिलमा हान्यो, एउटा हातैले मात्रै हाने देखिएको थियो हामीले त। अनि पछि यो ढोका यो ग्रिल यो ऊको अगाडि नै आएर नियाक्यो बेसरी। अनि त्यहाँबाट कोही उता भाग्यो, कोही यता, बत्ती बाले जस्तो हुरुरु उतै गयो नि।
बत्ती बालेपछि त्यो टाउकोमा चोट चाहिँ कहाँ लागेको हो?
अब रगत खुन चाहिँ यहाँ चुहिएको देखिएको थियो, यहाँमा योमा यो घरको नानीले चाहिँ यहीँ हानेको देखिएको थियो अरे।
मैले
ए
यसरी हान्दाखेरि खुकुरी चाहिँ तल झऱ्यो अरे।
हजुर,
अनि ट्याप्पै समाएर उतै भागेर त्यो लाग्ने मान्छे उतै गयो भन्थ्यो। अनि यता त बसेन क्या त्यो बत्ती बालेपछि त हुरुरु उतै गयो।
उतै उतै गयो।
अनि केटी दुईजना थियो, ऊ त्यतैबाट माथि लागेको
केटीहरू पनि थिए त्यहाँ?
हामीले दुइटा देख्यौँ के अरे
थियो,
हजुर
केटीहरू।
दुईवटा केटीहरू देखिएको थियो।
हजुर
पहिला बत्ती नबाल्दा अँध्यारोमा थियो, पछि यहाँको यो घरको बत्ती बालेपछि फेरि उज्यालो आयो, अन्त हुरुरु भएर गयो क्या उतै।
हजुर। कति बजेको समयतिर हो?
यो कतिखेर हो यो, म त निन्द्रामै थिएँ त्यति,
तपाईँ चाहिँ हेर्न आउनु भएन?
म त त्यही हो बाबु घर त्यहाँबाट हेरेको।
यही घर हो, त्यहीँबाट हेर्नुभयो, कौसीबाट हेर्नुभयो उहाँले पनि।
अन्त उज्यालो थियो, चार पाँचजनाको हातमा त्यो मोबाइल बाल्यो कि के हो के हो जस्तो थियो। अनि हामीले यताबाट बत्ती बाल्यौँ, हाम्रो नानी डराइ, आमा बत्ती बालेपछि त हाम्रो घर आयो क्यार्नी, नबाल्नु नबाल्नु भयो भने डराइ, निभाइदिएन हामीले बत्ती।
अनि बत्ती निभाइदियो त्यहाँ त। अनि त्यहाँबाट आएर हेरेको एकैचोटि यहाँबाट गटटटी पार्दै लिएर गयो। त्यहाँदेखि फेरि त्यताबाट यता फुत्किएर यता यहाँ आएँ, अनि ऊ त्यहाँ आएँ लरबरै। अनि ए इँटा सिटा जम्मै भङ्गाउ डोम बनाएको थिएँ।
कहाँका केटाहरू रहेछन् तिनीहरू चाहिँ?
खै यो कहाँ हो भनेको थाहा नै छैन हामीलाई त।
खै यतैतिरको भन्छ कोही, यतै ठकुरीहरू समाहा भन्छ त पुलिस चौकीमा त।
हान्ने अनि त्यो केटीहरू चाहिँ कहाँका रहेछन्?
त्यो केटीहरू त कहाँ कहाँ थाहा छैन, थाहा नै भएन।
खै थाहा नै भएन,
देखे मात्रै हो केटीहरू।
केटीहरू देख्नुभयो?
देख्न मात्रै देखाएको क्या, यहीँको भनेर थाहा भएन हामीलाई।
हजुर, केटी चाहिँ देखियो, केटीहरू यही।
भैलोको नाच सिक्ने क्रममा चाहिँ फाइट पऱ्यो रे भन्ने सुनेको हो।
हजुर, भैलोको नाच सिक्नको
भैलोको नाच
सिक्न भनेर त्यहाँ उँधो त्यो गुम्बामा गयो अरे सिक्न, त्यतै भनिबार परेर त्यतैबाट लडाइँ गर्दै आएको अरे क्या, भनिबार पर्दै पर्दै अनि यहाँ आएर फाइट पऱ्यो अरे भनेर भनेको सुने हो।
लागि अरे भनेको त हामीलाई किन हो यो भनेर। त्यसमा त यो भैलो खेल्ने कार्यक्रम त हटाइदिए सरकारले कति राम्रो हुन्थ्यो भनेको छौँ हामीले त।
हामीले चिनेको चाहिँ होइन क्या तिनीहरू यहाँ नजिक
किन नि
यस्तो नराम्रो कुरा के अरे यो फैलिँदै गएपछि त राम्रो हुन्छ त? यो राम्रो होइन नि त। रात बिहान हिँड्ने, केटा र केटी हिँड्ने, अनि घरको बाबाआमालाई पिर बनाउने राम्रो होइन नि त यो त।
भैलो खेल्ने कार्यक्रम हटाइदियो हुन्छ?
हटाइदिए हुन्छ बरु, यो हटाउनै पर्छ, राम्रो होइन कि यो।
झ्यापझुप हान्दाखेरि रगतको मुसुल्लै केही झरेको हो कि
कति बेला कति मर्का पारेको आमाले, कति बेला रगत निकालेको,
होइन, त्यहाँ त झरेको थिएन, हातै हातले हाने क्या, हामीले त्यो हतियार देखेन।
हतियार चाहिँ देख्नु भएन?
अनि यताको नानीले चाहिँ यहाँ देखिएको थियो अरे उसले चाहिँ, यो माथिबाट उनीहरू माथिबाट हेर्दा यताबाट त गुरु त्यो बत्तीबाट यस्तो घुरुरु यता भाग्यो क्या, यहाँ बसी नै रहेन, एकछिन हो झामझुम हानेको देखे, त्यो बेला त रगत सगत केही पनि आएको थिएन, हातले मात्रै हाने हो यता त। अनि ऊ यहाँ चाहिँ बेसरी नियाक्या देखायो हामीले एकजनालाई जम्मै ग्रुपै भएर।
पछि
फटाइ त बेसरी खायो त बाबुले, यसरी धक्काले हेन धक्काले कि यहाँनिर धक्काले उता पुर्याइदिए। अनि उता फेरि यता गरेर यता आयो, यता आएपछि फेरि इँटा सिटा हालेर बङ बङ र बङ बनायो।
यहाँबाट त हुरुरु उता गइहाल्यो नि भने, यहाँ बस्दै बसेन बत्ती बाल्दै पछि त।
है। हस्, हुन्छ। यो किरणको घर। दर्शक, हामी जिल्ला प्रहरी कार्यालय तनहुँमा छौँ। हामीसँग जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी परीक्षक विनोद सिलवाल सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
अलि झैझगडाले अलि बढी नै यो ठाउँमा चाहिँ प्रकृति लिएको हो कि भन्ने भान भइसक्यो सर, के हो सर यो चाहिँ?
अब खासै त्यस्तो होइन हजुर,
एकै दिनमा 2-3 समूहबिच भएको रहेछ भन्ने सुनियो।
ठुलो ग्याङ फाइटको रूपमा पनि भएको पनि होइन यो।
हजुर हजुर
वास्तवमा यो झगडाको प्रकृति हेर्दाखेरि एउटा एक पक्षको एउटा टाउको फुटेको अवस्था, अलिकति टाँगा पनि अलिकति बढी नै लगाएको अवस्था चाहिँ छ त्यहाँ, एउटा 28वटा टाँगा लगाएको।
हजुर हजुर
अब सरसर्ती हेर्दाखेरि त्यो झगडालाई हामीले एउटा दुई समूहबिचको ग्याङ फाइट पनि होइन। अब यसमा सामान्यतः अब एकजना त्यहीँ बसोबास गर्ने, त्यही हाई स्कुल टाढतिर बसोबास गर्ने एकजना व्यक्ति र उसको साथी आफ्नो घर फर्किँदै गर्दाखेरि अब केही समूहहरू त्यहाँ 8-10 जनाको समूहहरू बसिरहेका थिए।
हजुर हजुर
अलिकति हल्लाखल्ला पनि त्यहाँ थियो। अनि ती व्यक्तिहरू जाँदाखेरि अब आफ्नो टोलमा कसले हल्ला गर्दैछ भन्ने कुरा ए यो त्यो हल्ला गर्ने को हो भने जस्तो त्यो भएको हिसाबले चाहिँ त्यहाँ झगडा पनि भयो र उसको टाउको चाहिँ टाउकोमा प्रहार भएर टाउको चाहिँ फुटेको अवस्था हो।
हजुर हजुर
र त्यो घटनामा सूचना प्राप्त हुने बित्तिकै तत्काल प्रहरी पुगेर हामीले केही व्यक्तिहरू पनि नियन्त्रणमा पनि लिएका छौँ र प्रहरीले आफ्नै भनौँ न अनुसन्धानले त्यो मुद्दा पनि अगाडि बढाइएको छ।
हजुर हजुर सर, यो चाडपर्वको विषयमा अब प्रायः जस्तो झैझगडाहरू हुने होइन, सामूहिक भेला हुने त्यस्ता खालका क्रियाकलापले नै अलिकति अर्कै खालको रूप लिन्छन्। यहाँ चाहिँ अब तपाईँले कसरी सुरक्षा दिँदै हुनुहुन्छ यो चाडपर्वको, विशेष गरी तिहारमा देउसी भैलोको क्रममा यो पनि भन्ने सुनिन्छ, देउसी भैलोको नाच सिकेर फर्कने क्रममा चाहिँ झगडा भएको भन्ने सुनिन्छ। यो देउसी भैलोलाई चाहिँ सर अब कसरी तपाईँहरूले चाहिँ नियन्त्रण गरेर कसरी चाहिँ कति बेलासम्म खेलाउने अनि त्यसपछि कसरी सुरक्षा दिँदै हुनुहुन्छ त्यस विषयमा बताइदिनुहोस्।
अब विशेष गरी यो अन्य अवस्थामा भन्दा हामीले यो चाडपर्वको अवसरमा चाहिँ एउटा सुरक्षा योजना छुट्टै तयार पनि पारेका पनि छौँ र यो बडा दसैँको बेलामा अनि यो तिहारको बेलामा भनौँ न त्यो कन्टिन्यू एउटा सुरक्षा योजना चाहिँ जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयका मातहतका सबै इकाइहरूमा अब ती इकाइ प्रमुखहरूलाई पनि जिल्ला प्रहरी कार्यालयमा बोलाएर हामीले मिटिङ पनि गरेर के के गर्ने, सुरक्षा योजना कस्तो भनेर चाहिँ त्यो ब्रिफ पनि गरेर उनीहरूलाई पनि जानकारी गराएको र हामीले जिल्ला प्रहरी कार्यालयबाट पनि आफूले गर्नुपर्ने हाम्रो ड्युटीको भूमिकाको सम्बन्धमा चाहिँ थप ड्युटीहरू परिचालन कसरी गर्ने, कुन कुन ठाउँमा ड्युटी थप गर्ने भन्ने विषयमा, गस्ती पेट्रोलिङ बढाउने विषयमा, हाइवेका चाहिँ गस्ती पेट्रोलिङ बढाउने, यी सबै कुराहरूलाई चाहिँ हामीले जोडेर चाहिँ एउटा सक्रियताका साथ एउटा चाहिँ हाम्रो ड्युटीको एउटा टाइम टेबल पनि सबै तयार गरेर चाहिँ हामी त्यसरी मोबिलाइज पनि भएका छौँ।
हजुर हजुर
र त्यसमा स्थानीय प्रशासनबाट पनि यो देउसी भैलो यो तिहारको अवसरलाई नै भनेर यो जुवा तास नियन्त्रणदेखि मदिरा नियन्त्रण, अब होटल रेस्टुरेन्टहरू चाहिँ राति 10 बजीदेखि पछि खेल्न नपाइने, देउसी भैलोलाई 10 बजीभन्दा पछाडि खेल्न नपाइने, त्यही सबै सूचनाहरू चाहिँ जारी पनि भइसकेको छ। प्रहरीले त्यही हिसाबले पनि आफ्नो ड्युटीहरू भूमिकाहरू चाहिँ निभाउँछ।
हुन्छ, धन्यवाद सर यो सूचनाको लागि।
हजुर, हस्, धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो मिनबहादुर खान ठकुरी, मेरो चाहिँ मेरो सासु दिदीको छोरा गणेश वंशी ठकुरी।
तपाईँको छोरा उहाँ चाहिँ घाइते हुने चाहिँ? हजुर, गणेश वंशी ठकुरीले अहिले लगभग टाउकोमा चोट खायो भन्ने चाहिँ सुन्नमा आएको, हामीले चाहिँ देखेका छैनौँ।
हजुर हजुर हजुर।
घटना चाहिँ लगभग के भएको रहेछ? तपाईँ चाहिँ त्यो घटनास्थलमा कति बजी पुग्नुभयो अनि तपाईँले जान्नमा आएको कुरा चाहिँ के के हो त्यो भनिदिनुहोस्।
खास घटना चाहिँ के रहेछ भने सर, अब म त अब राति 8 बजीतिर म त सुतिसकेको थिएँ सर। जुन त्यही घटनाक्रममा के भयो भने तिनीहरूले चाहिँ सानसानो बच्चाहरूलाई चाहिँ यो भैलो कार्यक्रम गरेर दुईजना चाहिँ उताबाट फर्केर सिद्ध्याएर फर्केर आएर रहेछ 8:30 बजे 9 बजीतिर होइन सर।
हजुर।
अनि त्यहाँ आउँदा क्रममा उताबाट फेरि अर्को 15-16 जनाको हात हतियार सहित आएको रहेछ। तिनीहरू पनि सिकाएर आएको भन्छ, तर यहाँ बजारको 2 नम्बर 3 नम्बर वडाको केटाहरू गएर उहाँ पारी गएर ट्रेनिङ गराउनु भन्ने कुरो त्यो अलग्गै भयो सर होइन। कुन हिसाबले गयो 15-16 जना केटाहरू आउँदाखेरि त्यो बाटो आउँदाखेरि हाम्रै हाई स्कुल टाढो, त्यहाँ आउँदाखेरि चाहिँ तिनीहरूले रफ वर्ड बोल्यो सर होइन। बोल्यो भन्छ तिनीहरूले, रफ वर्ड बोल्यो, किन यस्तो बोलेको हाम्रो टोलमा यस्तो किन बोल्छ तिमीहरू, रक्सी खाएर यस्तो गर्नुहुन्छ भन्दाखेरि त्यहाँ डाइरेक्ट अट्याक गऱ्यो भन्छ सर। अट्याक भइसकेपछि जब त्यसको 5-10 मिनटपछि तिनीहरूले चाहिँ आफ्नो छ्यामालाई फोन गरेको रहेछ, गणेश वंशी ठकुरी बोल्न सक्ने अवस्थामा थियो।
तपाईँको श्रीमती?
हजुर हजुर, फोन गरेँ। अनि फोन गरिसकेपछि मलाई उठाएर यहाँ पठाएँ। मैले उठाएर आउँदाखेरि दुई चक्कर लगायो। दुई चक्कर लगाउँदा तिनीहरू चाहिँ बिस्तारै हिँडेर त्यहाँ एउटा सिंह मेडिकल भन्ने छ सर, त्यहाँ गएर त्यो घाउ देखाउँदाखेरि सिंह मेडिकलको जुन डक्टर हुनुहुन्छ नि उहाँ नि त्यो ल लिएर जानु हजुरले भनेर मैले दमौली हस्पिटल ल्याएँ सर। त्यहाँ ल्याएर छोरा चाहिँ अलि बेहोसै होला जस्तो भइरहेको थियो सर। खुन धेरै बगेको थियो त्योमा चाहिँ यताउता अब लगभग 10 बजे होला है, 10 बजे थियो होला त्यो बेलासम्म। आउँदाखेरि यताउता गर्दाखेरि अनि बेहोस होला चाहिँ हामी चाहिँ त्यहाँबाट पोखरा लैजान्छ भनेर लगभग 2 बजीतिर हिँडालेको हो कि हामीले होइन, रातिको 2 बजीतिर हिँडाल्यो।
त्यस्तै रातिको 2 बजिसकेको।
अनि उहाँ गएर अहिले चाहिँ पुरै टाँका लगाएको छ सर।
टाँका लगायो। जस्तो कि यो समूहबीच सामान्य भनाभन हो अथवा तपाईँको छोरा पर्नेलाई चाहिँ उहाँ त्यो साइडको चाहिँ केटी जिस्कायो अरे भन्ने पनि कुरा सुनिन्छ, के हो यो?
त्यस्तो खालको त्यो केटो छैन सर। फुटबलमा असाध्यै राम्रो खेल्ने केटो त्यो होइन, त्यस्तो बोलचालीमा कसैलाई पिर मर्का नगर्ने केटो हो, बच्चाहरूलाई सम्हालेर हिँड्ने त्यसको एकदम हैसियतवाला मान्छे त्यो चाहिँ, जुन अहिले घाउ चोट लागेको छ त्यो चाहिँ बच्चाहरूलाई सबैसँग समझदारीमा हिँड्ने केटो हो।
हजुर,
त्यसलाई कसरी पिट्यो भन्दाखेरि त्यो अब त्यो राम्रो मान्छेलाई त नराम्रो शब्द त मन पर्दैन नि सर, हो कि भन्नु त।
हो,
जस्तै म राम्रो मान्छे, अरू यहाँ नराम्रो शब्द बोली हिँडेछ, तिनीहरूलाई किन बोल्यो यस्तो, नबोल्नु हुँदैन, तिमीहरू किन बोल्छ यस्तो हाम्रो टोलमा आएर, त्यो त जसले पनि भन्छ सर होइन सर।
हजुर,
त्यो भन्दाखेरि उल्टो अट्याक गऱ्यो भन्छ। एक ठाउँ मात्रै होइन, मसँग ती 3वटा फोटो पनि छ सर, त्यसको घाउ लागेको फोटो,
हजुर,
त्यो हेर्नु होला हजुरहरूले नि।
हजुर,
ल हेर्नु सर, यो एउटा घाउ हो है।
3-4 ठाउँमा।
हजुर, 3 ठाउँमा छ सर, 3 ठाउँमा यो भयो पख्नु है। यो चाहिँ टाँका मारेको भइहाल्यो है। यो एउटा यो साइडको हजुर खुकुरीले होला सर, 3-4 ठाउँमा चाहिँ खुकुरीले हानेको होला सर।
खुकुरीले हानेको हो यो?
यो ढलिसकेपछि पनि हानेको हो कि यो
कति धेरै हानेको होला यो चिरा हेरौँ, आमा, यो हामी देख्न सकिन्न, भयो छोडिदिनुहोस् यसलाई। तपाईँ आउँदाखेरि चाहिँ उनीहरूको अवस्था कस्तो थियो, के भयो त्यसपछि चाहिँ उनले के भन्यो?
यसरी। उनी त्यो अर्को साथी प्रकाश थापा भन्ने साथीले चाहिँ आफ्नो साथीलाई बोलाएर त्यसलाई समातेर मेडिकल लगेको रहेछ। त्यहाँबाट मेडिकल लगिसकेपछि मलाई बोलाएर यहाँ लिएर आएको मैले दमौली हस्पिटलमा।
दमौली अस्पताल।
यहाँबाट चाहिँ अब औषधिको खासै राम्रो ऊ पनि भएन होइन सर।
हजुर,
अब यता त्यहाँ लैजाने, कहिले एपोलोमा आएर दबाई लिएर जाने, कहिले समाधानमा गएर दबाई लिएर जानुपर्ने। अनि गर्नु त गर्नुभयो उहाँहरूले, नगर्नु भएको होइन। जे भए पनि हामी यहाँ राख्न चाहन्न, पोखरा लिएर जान्छु भनेर पोखरा मेट्रो सिटीमा छ सर अहिले।
अहिले पोखराले के भन्यो?
हजुर, पोखराले अहिले स्थिति बाबुको राम्रै छ, तर बाबुले के भन्छ, मेरो यो लेफ्ट साइडमा मेरो गरुङ्गो भइरहेछ, मेरो कान एउटा पनि सुन्दैन, आँखा पनि धमिल धमिल भइरहेछ, कारण के हो, म चाहिँ यहाँ अब मलाई चाहिँ राम्रो ठाउँमा लैजानु भनेर भन्नुभयो उहाँले चाहिँ। तर बोल्न त्यति प्रष्टसँग बोल्न सक्दैन त्यो राम्रोसँग।
भनेपछि तपाईँको विचारमा चाहिँ तपाईँको छोराहरू चाहिँ तपाईँको छोरा, अब छोरा भनौँ होइन एकछिन, तपाईँको छोरा अनि त्यसपछि तपाईँको छोराको साथी चाहिँ देउसी भैलो सिकाएर चाहिँ उनीहरू बाटबाटै फर्किए।
हजुर हजुर, मेरो फर्किए।
अनि त्यसपछि बाटबाटै फर्किँदाखेरि बाटोमा चाहिँ त्यो समूह जो हात हतियारसँग थिए ती समूहले चाहिँ अब नराम्रो शब्द वर्ड त्यस्तो शब्द युज गरे।
हजुर हजुर हजुर, 15-16 जनाको ग्रुप बोल्दै जाँडहरू सिकाएर। हजुर हजुर
त्यसपछि चाहिँ तपाईँको छोराले चाहिँ यस्तो नबोल, कहाँको केटाहरू हुन् भन्ने भयो। त्यसपछि चाहिँ उसलाई चाहिँ प्रहार भयो, पिट्न थाले।
हजुर हजुर, त्यही हो, त्यही हो सर, त्यही हो।
त्यही हो नि घटनाको प्रकृति, त्यही हो।
हजुर हजुर, हामीले बुझेअनुसार त्यही हो सर,
हजुर, उहाँको साथीले चाहिँ तपाईँहरूलाई त्यही भन्नुहुन्छ।
त्यही हो, त्यही भनेको।
ती साथीहरू चाहिँ ती जुन छन् ती हान्ने चाहिँ कहाँ कहाँ हुन् तिनीहरू?
यो कुनै यो अहिले ब्यास 10 पहिलाको पुरानो हो, अहिले चाहिँ ब्यास 3 भइरहेछ सर। कुनै यहाँ चाहिँ यहीँ छ, ब्यास 2 को पनि छ सर, ब्यास 3 को, ब्यास 2 को, ब्यास 4 को पनि छ क्या सर एकजना।
हजुर, आपसै पहिलाबाट रिसिभी चाहिँ त्यस्तो चाहिँ।
त्यो चाहिँ होइन भन्छ तिनीहरूलाई, हामीले चिनेको पनि होइन। जुन अब त्यो के के भन्ने एउटा केटो छ, त्यो चाहिँ फेस टु फेस देखेको हामीले, त्यसलाई चाहिँ चिनिरहेको केटो हो। त्यसकै ग्रुपमा आएको केटाहरूले चाहिँ मलाई अट्याक हानेको भनेर भन्नुभयो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, नमस्ते।
करिब रातिको 8:30-9 बजेको समयमा भएको यो घटनालाई स्थानीयले देख्न मात्र पाए। उनीहरूलाई हार गुहार गर्ने समय हेक्का भएन। एउटा घरले अर्को घरलाई बोलाउन जाने कुनै बाटो नै रहेन। बाटोमा घटेको यो घटनाले चाडपर्वको बेलामा उनीहरू चिन्तित छन्। अर्को समयमा पनि यही घटनाको रिसिभीलाई लिएर अर्को ठुलै घटना घट्ने त होइन भनेर भनिन्छ। विष नभएको सर्प र इख नभएको मानिस कहीँ पनि काम लाग्दैन भनेर। अब यसलाई इख मान्ने कि एउटा पाठ भनेर गतिलो तरिकाले जीवनलाई सुधार्ने, यो तिनै व्यक्तिहरूको हातमा छ। उनीहरू यति बेला जिल्ला प्रहरी कार्यालय तनहुँको नियन्त्रणमा छन्। तर यसरी मुढेबल कतिन्जेलसम्म टिक्ला? अब भने आफ्नो बारेमा सोच्ने र देशको बारेमा कहिले सोच्ने? आजको सामग्री यति नै। तपाईँको दुई शब्द केही छ यिनीहरूलाई भन्नुपर्ने? पीडित आफै पीडित भइहाले, उनको गल्ती रातिमा हिँड्नु थियो। ती महान मुढेबल भएका बुद्धिजीवीहरूलाई मेरो भन्नु केही पनि छैन। तपाईँको भन्नु केही छ भने तलको कमेन्ट बक्समा टाइप गर्नुहोस्।
हर पलको सहयात्री मेरो साथी टिभी।